नमस्ते दर्शकवृन्द, हजुर हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन, आफ्नै अनलाइनको साथमा छु म एलिना। र आज हामी यस्तो घटनाबारे जानकारी दिँदैछौँ जो कि अहिलेसम्म पत्ता लागेको छैन कि त्यो रेप केस हो या फिर हत्या गरेको हो या आफै झुन्डेर पासो लगाएर मरेको। हाम्रो नेपालमा किन यस्तो भइरहेछ, के कारण भइरहेछ? यो जनताको गल्ती हो कि यो नेताको गल्ती हो कि प्रहरी प्रशासनको गल्ती हो त? दिनौँ दिन हत्याकाण्डहरू बढिरहेको छ। यो हजुरको पाँचथर काण्ड, यो ललितपुर काण्ड किन यस्तो भइरहेको छ? आखिर नेपालमा के हुँदैछ त? फेरि आज हामी नयाँ विवरणबारे आइपुगेका छौँ टिचिङ हस्पिटल र हामी प्रहरी प्रशासनमा पनि गयौँ र उहाँको बाबा मम्मीसँग पनि बुझ्यौँ। एउटा धापाखेल स्थित काम गर्ने 4 वर्षदेखि काम गरेर आएको शान्ति नाम गरेकी एउटा चेली, 20 वर्षको चेली, आमा बाबुले पनि अहिलेसम्म भेट्न पाउनु भएको छैन। उहाँको के भएर हत्या भएको त? छतमा झुन्डेको अवस्थामा फेला पारिएको छ र उहाँको जसको घरमा काम गर्नुहुन्थ्यो उहाँहरूलाई चाहिँ प्रहरीले सेक्युरिटी गार्ड दिएर उहाँलाई सुरक्षा दिएर राखिएको छ, तर न्याय भन्ने अहिलेसम्म पोस्टमार्टम पनि भएको छैन। यसैबारे हामी जानकारी लिन आएका छौँ, आउनुहोस् रिपोर्टतिर लागौँ।
कोही छैन भनेर मेरो छोरीलाई बिजोग बनाएर मार्यो। मेरो कोही छैन भनेर मेरो यस्तो नराम्रो बनाइकन मेरो छोरीलाई
सबै पैसाले पेलेर यस्तो भयो क्या, पैसाले गरेर यस्तो भयो। यो पैसाले गर्दाखेरि यो पुलिसहरूलाई पैसाले पेलेर यस्तो भइरहेछ।
मेरो छोरीलाई यस्तो बिजोग बनाएर मारिरहेछ। जस्तो मेरो छोरीलाई बिजोग लास हेरेर आयो।
के भएको छ आमा भित्र? के भएको छ आमा? के भएको छ?
यता निलो छ, निलो यता
निलो, यहाँ पनि यहाँ निलो भएको छ।
हो, यहाँ त हेरौँ न, यता
यहाँ हेर्नु न, पासो लाग्यो भने
त्यो सबै हेर्न राम्रोसँग तपाईँहरू छिर्नु भएको छ होइन? अब हामीलाई छिर्नु दिएको छैन, सबै तपाईँहरूले राम्रोसँग हेरिदिनु।
होइन सर, हामीलाई छिर्नु दिनु
घरमा पनि यहाँ पनि भित्र पस्नु दिएको
होइन सर, हामीलाई भित्र छिर्नु दिनु पर्यो। हामीले कहाँ कुरा गर्नु पर्ने कुरा गर्नु।
हो, अब घरमा पनि सुरक्षा गार्ड खटाएको छ, यहाँ पनि छिर्नु पाएको छैन।
सर, हामीलाई
सर
जाउँ जाउँ, सबै जाउँ न घरहरू पारी।
सर छिर्नु दिनु पर्यो।
मर्यो रे भन्नु।
जाउँ जाउँ जाउँ।
के कानुन हो यो? के कानुन हो यो? के कानुन हो भन्नु न तपाईँ।
के कारणले मऱ्यो, कसो कारणले मऱ्यो, तर हामीले पत्ता लगाउनु पर्यो नि त।
भएन भएन, सबै यस्तो ढाकेर हुँदैन है, कानुनले यस्तो ढाकेर हुँदैन।
मैले अस्ति नै दुई पक्ष कुरा
हुँदैन हुँदैन, छिटो दिनु पर्यो। यो ढाकेर हुँदैन, यो ढाकेर हुँदैन।
दुखी बनाएको त दुखी बनाएर दुखी नै मलाई यस्तो दुःख, दुखी नै।
किजा भन्ने बाहिर मलाई
कहाँ के के चोट लाग्यो त्यो त देख्नु होला नि त।
यो चाहिँ ओठ चाहिँ पुरा निलो छ।
यो पुरै यस्तो यस्तो भएको, यस्तो भएको।
हजुर, यस्तो भएको चाहिँ निलो छ।
पुलिसले होइन भने
उहाँ त लेख्नु पढ्नु सक्नुहुन्न।
यसरी हामीलाई हेप्छ त पुलिसले। मगाएर पो ल्याइदियो, ल्याउने मान्छेले पनि मेरो छोरीलाई कुटेर मार्यो, मेरो छोरीलाई कुटेर मार्यो। मेरो छोरीलाई, मेरो यो अर्को त्यो बिना उसमा त त्यसै मरेन, मेरो छोरीलाई कुटेरै मार्यो। मेरो छोरी यसको मेरो छोरीमा कुटेरै मारेकै हो।
सबै यता निलो छ, हामीलाई त हेर्नै दिएन, अलिकति अनुहार
किन हेर्नु, किन हेर्नु तपाईँ?
यति यति देखाएको छ, यति
भोलि होइन, अहिले हेर्नु त, भोलि
पुरै मिल्छ, पुरै मिल्छ यो।
फोटो खच्नु
कहाँ कहाँ
सत्य तथ्य दिनु पर्यो, सत्य तथ्य
हामीलाई पनि दिनु पर्यो।
घाँटी हेर्नु के भएन?
यति मात्रै देखाएर त अरू देखाएको छैन। मुख यति देखाएको छ अनि यता निलो छ, सुन्निएको।
घाँटी चाहिँ हेर्दा हेर्नु के?
घाँटी यति उ गरेर सबै
खोलेर हेर्नु।
हजुरले के भन्यो पुलिसहरूले भित्र?
जाऊ, पुलिसले त्यहाँको स्टाफले बाहिर बाहिर जाऊ।
बाहिरको आफ्नै छोरीलाई आफ्नै उसले हेर्नु पाइँदैन र। हेर्न आएको बाहिर खेदाउने हो र?
मैले हेर्छु भनेको दिएन। हजुरको छोरी मेरो भाइ
दिएन भनेर हुँदैन नि त, आफ्नो छोरा छोरीले हेर्नु पाउँदैन। ठुलो कुरा
तपाईँलाई सुन्नुहोस्, मेरो तपाईँ आउनुहोस्, तपाईँको सुन्नुहोस्, तपाईँको पछाडि म लाग्यो भनेर पुलिसको प्रशासन चाकरी यो लोकतन्त्र छ। मेरो कुरो सुन्नु भाइ, लोकतन्त्र गणतन्त्र गणतान्त्रिक मुलुकमा यो लोकतन्त्र गणतान्त्रिक मुलुकमा कसैको पुच्छर लागेर केही पनि हुँदैन। यो कुरा याद गर्नु।
हत्याकाण्ड भएको छ, त्यसको छलफल गरौँ न।
के बोक्र्याउनु भयो त तपाईँले?
यो नेता सेता छैन, ऋषि धमला नेता नल्याउनु न बिचमा।
के बोक्र्याउनु भयो? के गर्नुभयो तपाईँ? अघि निर्मला हत्याकाण्डसँग हेर सुन्नुहोस्, निर्मला हत्याकाण्डसँग यो केस जोड्नु दुख्यो नि, मेरो पनि त्यति दुख्या छ। अहिले पनि म के भन्दैछु भने सुन्नुहोस्, उयो यो बहिनीले भनेको छ आधिकारिक रूपमा म पनि बहिनीको प्लस गर्छु, म सपोर्ट गर्छु। ए बाबुआमालाई त्यो लासै देखाउनु पर्ने हो नि त, देखाउनु पऱ्यो नि त। अहिले तपाईँले खेद्नु भयो अर्नु भयो, बाहिरको मुख मात्रै देखाएर न घाउ डाम छ कि केही छ कि त्यो कुरा पनि मान्छेको शङ्काको विषय हुन्छ नि।
मेरो पाँचौँ प्रश्न छ हजुर।
त्यो म यसलाई सिधाइहाल्छु। त्यो सिलसिलामा अहिले चिराफारा गरेर सिधै भोलि त घाउ हेर्न पाइएन नि। तर
कहाँ छ तिम्रो?
हामीलाई मिल्दैन सर, प्रेसलाई मिल्दैन, मिल्दैन है। त्यो पनि बुझ्नु पर्यो। मुचुल्काले के भन्छ, गेटदेखि इन्ट्रान्स पोइन्टदेखि एन्डिङ पोइन्टसम्म सबै कुराहरू रिसर्च गरेर पुलिस पनि बेकुफ मान्छे त छैन भाइ। एउटा कुरो तपाईँ बोल्नुहोस्, म तपाईँलाई म उत्तर यता सुन्नु, मिडियामा सुन्नुहोस्, मिडियामा प्रश्न गरेपछि उत्तर दिनुपर्छ भाइ। तपाईँ र म टक गरौँला, पड्काउनेले पड्काए अलग कुरो, तर त्यस्तो नहोस्।
सर यो पनि त्यस्तै त्यसलाई, यो पनि त्यस्तै हो, हजुरको भनाइ पनि त्यस्तै त हो नि सर।
मेरो कुरो भाइ एकछिन, भाइको धेरै प्रश्न होला, भाइले मैले उत्तर दिन भ्याएको छैन। तपाईँ गरेर मारिएको केटी भनिरहेको छ, यो केटी भनेको को? यो होइन, होइन, होइन। ल उठ्नुहोस्, ल उठ्नुहोस्, ल उठ्नुहोस्, ल उठ्नुहोस्।
मजा लिनु भएको तपाईँले, मजा लिनु भएको।
यस्ता कुरा गरेर हुँदैन। मजा तपाईँले मजा लिएको यो गेरु अवस्थामा यो भाइले गर्ने प्रश्न यही छ, म भाइसँग जवाफ दिन्छु। हल्ला नगर्नु, हल्ला नगर्नु, हल्ला नगर्नु।
हजुरले अघि भर्खर भन्नुभयो
अब एकछिन, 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 एकछिन बहिनी, अब बहिनीलाई प्रश्न सोध्नु। एकछिन, एकछिन, तपाईँ अलिक समयको मान्छे हो,
एकछिन
होइन, उहाँलाई एकछिन के भने उहाँलाई कसरी थाहा छ त्यो
बहिनीलाई क्वेसन दिनु। एकछिन, बहिनीलाई क्वेसन दिनु।
हो म सुन्नु न,
बलात्कार हो
तपाईँलाई के थाहा छ?
एकछिन म सोध्दैछु
तपाईँ निर्मला हत्याकाण्ड र तपाईँ गफ नगर्नु भाइ, तपाईँले
तपाईँलाई कसरी थाहा छ कि निर्मलाको नल्याउनु
एकछिन, म सोध्छु।
बुझ्दैन। तपाईँ निर्मला हत्याकाण्ड र यो एउटै केसमा तपाईँ यसो नगर्नु, प्रश्न गर्नु।
दाइ, त्यो तरिका हजुरको, म यहाँ रोकिरहेको छु, मेरो अति
यता आउनु, यता आउनु, यता आउनुहोस्।
कसरी थाहा भयो कि यो चाहिँ बलात्कार
म यहाँ क्वेसन
ल ल भन्नु, ल बहिनीको प्रश्न म उत्तर,
गरिएको होइन कसरी भन्नुहुन्छ?
एकछिन दाइ, दाइ म यो सोध्न चाहिरहेको छु होइन, यो केस अर्को हो, निर्मला हत्याकाण्ड अर्को।
बहिनीको प्रश्न म उत्तर दिन्छु। ल ल
हजुर जब के भन्नुभएको छ यो चेली मेरो गाउँको चेली हो, म गाउँको चेलीलाई आज चुप लाग्नु, म मेरो क्वेसन सुन्नु, मेरो क्वेसन सुन्नु पहिला, मेरो क्वेसन सुन्नु,
तपाईँले बोल्नुभयो, तपाईँको के थियो? निर्मला हत्याकाण्ड जस्तो बनाउनु खोजियो। ल बहिनी सुन्नुहोस्, म
मैले यो भनिरहेको छु, अघि भर्खर हजुरले भन्नु निर्मला हत्याकाण्ड यो काण्ड छुट्टै हो होइन, उहाँहरूले भन्नुभयो होइन, जब कि हजुर भन्नुभएको छ मेरो गाउँको चेली हो, उहाँ मामा हुनुहुन्छ, जब कि मामाले हजुरलाई सपोर्ट गर्नुभएको छैन होइन, चुप लाग्नु छैन,
उहाँहरूले भन्नुभयो, गर्नुभयो। गर्नु के गरेछ? किन गरेछ? ल ठिक छ, गरेन गरेन, ल ठिक छ।
गर्नुभएको छैन मामाले।
आफ्नो गाउँको चेलीको मलाई पनि माया हुन्छ, आफ्नो गाउँको चेलीको मलाई माया हुन्छ।
उहाँको सुन्नु, मेरो क्वेसन सुन्नु, मेरो क्वेसन सुन्नु पहिला।
एकदम एकदम भन्नु, मामा हुनुहुन्छ।
उहाँ मामा हुनुहुन्छ होइन, मामाले हजुरलाई सपोर्ट गर्नुभएको छैन, जान दिइरहनु भएको छैन, एक त पुलिसले हजुरलाई सपोर्ट दिइरहेको छ।
बिहा छैन। पुलिसले सपोर्ट गरेको छ मलाई, म हान्दिनँ।
मलाई हान्नुहुन्छ हजुर, मलाई हान्नुहुन्छ, मसँग किन तर्किनु भएको?
म त्यो बहिनीलाई किन पुलिसलाई सपोर्ट, या तपाईँ पत्रकार भएर पुलिसलाई चाहिँ सपोर्ट गरेको छ भन्नु तपाईँले मलाई प्रश्न गर्नुभएको छ, तपाईँले मलाई सपोर्ट गर्नुभएको छ।
म क्वेसन सुन, म हजुर सुन्नु,
के हावा पत्रकार, के यी लाचारी पत्रकारहरूलाई हामीले उत्तर दिनु अर्थ छ? यी लाचारी पत्रकारहरूलाई हामीले उत्तर दिनु अर्थ छ?
हजुरले पनि भित्र जानु अर्थ छैन।
हो, तपाईँ जानुहोस् न, जान सक्नुहुन्छ नि, वान बाई वान जानु न, वान बाई जानु न।
एकछिन ल
हजुर किन तर्किनु भएको छ?
तपाईँलाई चाहिँ जान नदिएर यस्तो कुरा बहिनी जति हिट गर्नुहोस् क्या, मसँग पावर भइन्छ, मसँग तपाईँलाई उत्तर दिनु तपाईँ सक्नुहुन्छ मसँग?
म तपाईँलाई क्वेसन गरिरहेको छु यहाँ होइन, हजुरको पावर
हो, के कुरा गर्नुहुन्छ? वा वा बोल्न सक्ने मान्छेको मुलाकात छ होइन? पावर छ। यो बहिनीले भन्नु, मसँग पावर भइन्छ उत्तर दिन्छु।
एकछिन है ल। उहाँले
यदि म फ्रड छु भने म उत्तर दिन सक्दिनँ।
पावरको एन्सर दिन आउनु भएको छ या तपाईँ जिम्मेवारी हुनुहुन्छ यसको?
मिडियाको अगाडि बोल्न सक्दिनँ मान्छे, यो कुरा याद गर्नु। जिम्मेवारी हुनु पऱ्यो भने हुन्छु, जिम्मे हुनु पऱ्यो भने हुन्छु। आधिकारिक रूपमा म साक्षी बसेको छु, आधिकारिक रूपमा म साक्षी बसेको छु।
कुन आधारले बस्नु
कुन आधारमा हेर्नु छ तपाईँहरू त आधी घन्टा बस्नु त जान्नुहुन्छ। कुन कुन आधारमा बालगोपाल छैन भन्ने कुरा हेर्नुहोस् ल।
एकछिन
कुन कुन आधार चाहियो तपाईँलाई?
एकछिन उहाँले भन्नुभयो,
तपाईँलाई आधार के के चाहियो? हो, डकुमेन्ट ल्याउनको लागि मैले कसरत गरिरहेको छु। डकुमेन्टको लागि म क्लियर बोलिरहेको छु क्या, डकुमेन्ट आउनु पऱ्यो भनेर डकुमेन्टको लागि म बोलिरहेको छु, डकुमेन्टको लागि म बोलिरहेको छु। मेरो नाम खोज्नुहोस्, मेरो नाम खोज्नुहोस्, मेरो नाम सबैको नाम हो।
उहाँले एकछिन
सरकार भयो भने म आउँदिनँ नि फेरि, तपाईँको अगाडि आउँदिनँ।
उहाँ आउने कि नआउने भन्ने अब लास्ट पर्सनबाट डिसाइड हुन्छ है होइन।
हो ल, हो हो हो, ल मान्दिनँ, सही सही प्रश्नको उत्तर दिन्छु।
तपाईँ अब दुई पर्सन दुःख नमान्नु होला है। तपाईँले सुरुमै भन्नुभयो उहाँ बहिनीले क्वेसन गर्दै गर्दा मलाई महिलाले अलिक बोलेको अलिक तर्क सुन्छु होइन, यो भन्नुभयो।
बढी कानमा आएर बोल्नु नि त यार, म पनि मान्छे हो नि, मलाई प्रेसर हुन्छ, मलाई सबै हुन्छ।
तपाईँले के इङ्गित गर्नु खोज्नुभयो?
मलाई के हुन्छ भने लेडिजहरूको के स्वर के हुन्छ, हामी पनि गीत गाउँछौँ, सुन्नुहोस् न, हामी पनि गीत गाउँछौँ, लता मङ्गेशकर पनि गीत गाउँछ नि, उसको स्वरमा।
के छ भाइब्रेसन छ, त्यो भाइब्रेसनले अलिकति लता मङ्गेशकर के भयो यो सुपर हिट भयो कि भएन? यो बहिनीमा पनि अरू चेलीमा भन्दा अलिकति एक्स्ट्रा नलेज छ क्या, त्यसले गर्दा बहिनी इन्सपेक्टर साहबलाई सोधेँ नि, तर त्यहाँ हुल्दङ्गा गर्ने उनीहरूलाई पनि त सेक्योरको त फिल हुन्छ नि। तपाईँलाई जति डर छ घरबेटीलाई पनि त डर हुनसक्छ।
लास्ट क्वेसन है। अब तपाईँले उहाँ गाउँको मान्छे तपाईँकै के अरे भान्जीले बुहारीले ल्याएको भन्नु, बुहारीले तपाईँको छोरीलाई काम गर्न ल्याएको रे, त्यो आधारमा उहाँ चाहिँ उहाँ साक्षी बस्नु भएको छ।
साक्षी बसी आइन, यहाँ आएर साक्षी नै भन्नुपर्छ यसलाई, तर साक्षी होइन, यो मानेमा साक्षी हो कि अब यो क्रमलाई कसरी अगाडि बढाउने। जस्तो हाम्रो वडा अध्यक्षसँग पनि मैले छलफल गरेँ है, आउनु बसेर छलफल गर्नु भन्ने कुरो थियो। आजको हाम्रो एकछिन चुप लाग्नु है तपाईँ।
अब
उहाँलाई तपाईँको प्रश्न होइन, उहाँको प्रश्नको उत्तर दिएँ।
अब यो घटनालाई जुन घटना घटेको छ, जुन घटना घटेको छ है, हामी कुनैले गौतमले नै अर्थात् उहाँले नै घटाएको हो भन्ने विषयमा गौतम प्रहरी अनुसन्धान
नेगोसिएसन गर्ने गौतम भनेको
मैनालीजीले नै यो घटना घटाएको हो अथवा उनको चाहिँ प्रेसरमै घटाएको अथवा बलात्कारपछि घटेको या आफै घटेको भन्ने विषय प्रहरी अनुसन्धान नभइकन हामी यथेष्ट भन्न सक्दैनौँ। त्यो अनुसन्धान कार्यमा तपाईँको के भूमिका हुन्छ यहाँ?
हो, एकदम एकदम असाध्यै राम्रो। अन्तिममा थोरै खानु मिठो खानु, धेरै खाए पनि अन्तिममा मिठो खानु भन्छ। असाध्यै खुसी लाग्यो क्या। तपाईँले यति सहज भूमिका निर्वाह गर्नु होला भन्ने मैले सोचेको थिइनँ, तर एउटा पाको मान्छेको चाहिँ एउटा सठिक क्वेसन आउँछ अन्तिममा। फेरि तपाईँ आफै पनि लयर भन्नुभयो होइन, अब यो एउटा तपाईँको पृष्ठभूमि पनि
पीडित भन्दा पनि तल पारिदियो मलाई, मेरो छोरीको ज्यानमा फाल्यो जेलमा। ज्यानमारा कहाँ मरिरहेछ, यो ज्यानमारालाई निकाल्नै पर्छ। यो ज्यानमारा ननिकाली हुँदैन।
घरबेटीले तपाईँहरूसँग
कुरा गरेकै छैन, देखा भेट्टाको निस्केकै छैन, निकाल भन्दाखेरि पनि निकाल्नै दिँदैन, निकाल्दै निकाल्दैन, थाहा छैन।
तपाईँ उहाँ देख्नु भएन, कसैले बतायो? कसैले
होइन, हामीलाई त बढी मर्यो भनेर
पुलिसले बतायो कि घरबेटीले?
घरबेटीले त होला नि।
सोधिएको छैन कि लास झिक्दा पनि तपाईँहरूलाई सोध्यो त?
त्यही पनि सोधेन। म हामीलाई त्यो
हामीलाई त उता हामीलाई गरेर हामीलाई लगारेर
केही गर्दैन, हामीलाई लट्ठी चार्ज गरेर धपाएको, म हामीले लास हेर्नु जाँदा।
पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन, लास हेर्न, लास हेर्न, पुलिस प्रशासन लास हेर्न, लास हेर्न, पुलिस प्रशासन, पुलिस प्रशासन लास हेर्न, लास हेर्न।
मेरो गरिबको ज्यान गइरहेछ भने
छोडिदिनु सर, क्यामेरा हातमा ल्याएको छु सर।
लास हेर्नु पाउँदैन।
सर भनेर
कुटपिट चाहिँ गरिएको छ, त्यसपछि चाहिँ घाँटीमा चाहिँ त्यसपछि त्यसपछि चाहिँ उहाँलाई कुटिएकै छ कि उहाँको नाकबाट यति धेरै ब्लडहरू निस्केको दागहरू पनि छ त्यता।
घाँटीमै पासो थिचेको रहेछ। हाम्रो के भने कि त्यो उहाँ अलि त्यो पासो पनि यहीँ रहेछ, अनि मैले पासो निकालेर अलिकति पासो निकालेर हेर्दा पनि यहाँ पुरै निलो छ, पुरै निलो छ घाँटी।
र अलिअलि छाला पनि
हजुर, छाला पनि उ गरेको छ, निस्किएको छ। अनि मुख यो अलि बाङ्गो छ, उसबाट नाकबाट जम्मै ऊ घाँटी थिचेरै मारेको रहेछ।
हो, घाँटी
पुरा निलो छ, पुरा पुरा यहाँ निलो छ।
मारेर पछि चाहिँ लगेर झुन्ड्याएको।
ल अनि ल झुन्डा त खुट्टा तल छ, अनि के अनि प्रमाण अलगै भनिरहेको छ नि यिनीहरू, के भने?
प्रमाण अरू केही होइन, हामी आफूले हेरिसकेका छौँ कि जसरी यदि उहाँ झुन्डे पनि उहाँको रगत चाहिँ कसरी आयो त्यो कुरामा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ नि त।
प्रहरी दमन,
अलिकति एकमुठी सास राखेको भए त मेरो छोरीलाई जन्जाब उठाएर पनि उपचार गरेर गर्थे। यिनीहरूले मलाई मेरो छोरीलाई यसरी मार्नु पाउँथ्यो?
यसको षड्यन्त्र यो पुलिसको र घरबेटीको षड्यन्त्रले
घरबेटीले
घरबेटीले बेसरी पैसा दिएर घुसेर खाएको छ।
पैसा घुसेको छ, मेरो लासको मेरो लाख रुपियाँको
2 लाख 3 लाख 5 लाख पैसा खाइरहेछ। अनि पुलिसले पैसा खाएपछि हामीलाई हेर्छ।
यो मेरो लाख रुपियाँको ज्यान खडा बनाया
हामीलाई
होइन भने कि ज्यानको ज्यान दाखिला बनाया।
तोडमोड।
गर्न खोजिएको हो कि भन्ने हाम्रो आशंका हो यसमा।
त्यो पोस्टमार्टम प्रक्रिया चाहिँ के भइरहेछ?
पोस्टमार्टम त्यहाँभित्र भइराखेको छ भनिएको छ, गर्ने अहिले गर्ने भनिएको छ। अब लास उठाउनुहुन्छ भने गर्नुहुन्छ, नभए गर्दैनौँ भनेर भनेको छ। अनि त्यसो भएको कारणले अब यो चाहिँ अलि शङ्कास्पद देखिन्छ। अनि अहिले त्यहाँ डक्टरले चाहिँ भित्र लास अहिले लानुहुन्छ भने मात्रै गर्छु, नभए गर्दैनौँ हुन्छ।
आफै
मेरो 24 घन्टा सेक्युरिटी राख्नु भएको छ।
पहिलो मेरो पहिलो ड्युटी, प्राइम ड्युटी होइन, फर्स्ट रेस्पोन्सिबिलिटी भनेको मैले यसलाई पोस्टमार्टम गराउनु। त्यो कारणले मेरो सम्पूर्ण ध्यान
त्योभन्दा पनि
तपाईँ कुरा घुमाएर हामीले क्वेसन यो सोधिरहेछौँ कि जुन मृतकको आमा बुवासँग किन हजुरहरूले कुरा नगराउनु भएको, मिलाइ नगराउनु भएको?
किन मिलाइदिनु भएको,
मैले
प्रोटेक्सन पुरा दिएको छ नि त, सुरक्षा दिएर छ।
सुरक्षा दिएको जब कि उहाँलाई समाउनु छोडेर सुरक्षा दिएर उहाँलाई
पीडितलाई हेर्ने हो कि अपराधीले हेर्ने हो?
हामीले हेर्ने भनेको, हामीले आफ्नो कानुनी कर्तव्य पुरा गर्ने भनेको न्याय दिने भनेको पीडितलाई नै हो।
न्याय दिने हो भने पीडितलाई हो, अपराधीलाई हो।
न्याय दिने पीडितलाई हो भने चाहिँ उहाँहरूले सुरक्षा किन, न्याय खै त पाएको? यत्रो काण्ड भइरहेछ, हजुरले के हेर्नु भएको छ?
अब यो सबै तपाईँको हामीले स्टेप बाई स्टेप आफ्नो काम कानुनी कर्तव्य
स्टेप त उसलाई त छोप्नु पर्यो नि।
अब चाँडै अब हामीले पोस्टमार्टम गरिसकेपछि अनि त्यसपछि अनि हामीले कानुनी प्रक्रियाहरू चाहिँ एक एक गर्दै पुरा गर्दै।
जसलाई आशंका गरिएको
पोस्टमार्टम हुन्छ हुँदैन आज त्यो त चाहियो त विवरण खै त।
अनुसन्धानको कार्यले बताउला होइन, अनुसन्धान प्रक्रिया अगाडि बढेपछि बताउला। तर अहिले मृतकको आमा बुवासँग उहाँको इन्ट्रेक्सन गराएर के हो यथार्थ घटना भनेर किन बताउनलाई सहयोग गरिरहनु भएको छैन?
उहाँसँग चाहिँ किन तपाईँले किन भएन?
त्यो
मेरो पहिलो जिम्मेवारी भनेको
यो केसपछि यो केस म यो लास म लिँदै लिन्न। जुन चाहिँले मेरो छोरीको घटना घटाइरहेछ त्यही मान्छेलाई यहाँ म त्यो
दिनुभएको छैन अरे, अहिले चाहिँ गर्दैनौँ भन्नुहुन्छ, घटना
त्यो कारण के हो?
सोध्छु नि, नभए अहिले तुरुन्तै मगाउँछु मैले।
लास लगेपछि पोस्टमार्टम हुने नत्र अहिले लास लगेपछि पोस्टमार्टम हुने नत्र नहुने भने चाहिँ के हो त? त्यो डक्टर साहबले चाहिँ अहिले लास लिने भए पोस्टमार्टम अहिले हुन्छ नत्र पनि हुन्न भन्नुभयो।
त्यसो भन्नु मैले आफैले डाक्टर साहबलाई उहाँहरू दोलखादेखिको अस्तिदेखि बसिराख्नु भएको छ, दुःख धेरै भएको छ, त्यो कारणले यो अहिले गर्नु पर्यो, तुरन्त गर्नु पर्यो, मैले अनुरोध गरेर आएको छु होइन। त्यो अर्को
उहाँले चाहिँ के भन्नु,
हामी नै आएको यहाँ एक घन्टा भइसक्यो भने पोस्टमार्टम किन
घरबेटीलाई किन लुकाइएको, घरबेटीसँग किन प्रत्यक्ष रूपमा भेट्न दिएको छैन परिवारलाई?
हामी नै आएको एक घन्टा भइसक्यो होइन, जब चाहिँ हामी तल चौकीमा हुँदा फेरि पोस्टमार्टम हुन्छ आज गरिरहेको छ भने अहिलेसम्म सुरु नभएको कारण चाहिँ किन?
परिवारलाई
होइन, सुरु त हिजोको जुन घटना भयो नि, त्यो बम काण्डको, त्यो घटनाको अहिले गरिरहेको हुनाले अलिकति डाक्टरहरू बिजी भएर ढिलो भएको।
परिवारलाई घरबेटीले किन भेट्न मानिरहेको छैन?
त्यहाँ चाहिने
परिवारलाई
म ल्याइदिन्छु। डक्टरले मलाई के के चाहिन्छ?
परिवारलाई चाहिँ घरबेटीले भेट्न किन नमानेको? जसकोमा उहाँ काम गर्नुभएको थियो उहाँले किन नभेट्नु भएको? उहाँले सुरक्षा किन उहाँहरूले सुरक्षा
म डक्टरलाई सोध्छु के के चाहिन्छ, के चाहिँ
घरबेटीको घरमा चाहिँ सुरक्षा किन दिएको?
अब त्यो सबै कुरा मैले यहाँ अहिले मेरो ध्यान चाहिँ डक्टरहरूलाई अनुरोध गरेर पोस्टमार्टम गर्ने हो, गराउने हो, त्यसपछि
जसलाई आशंका हत्याको आशंका गरिएको घरबेटीलाई चाहिँ तपाईँहरूले किन सुरक्षा दिएर लुकाइराख्नु भएको छ?
सर, पोस्टमार्टम चाहिँ आज हुन्छ कि हुँदैन?
पोस्टमार्टम म डक्टरलाई सोध्छु।
प्रहरी प्रशासन भएर त्यो घरबेटी निकाल्नु नि।
भएर अगाडि उक्त गर्नु पर्यो नि त होइन?
इन्सपेक्टर साहब, हाम्रो समस्या
जसलाई हामीले हत्याको आशंका गरिएको घरबेटी, त्यो मान्छेलाई तपाईँले किन
त्यो मान्छेलाई तपाईँले डकार्नु पर्यो
डक्टरलाई मैले भनेको छु, उहाँले
सुरक्षा दिएर
हुनुपर्छ भने यो सभ्य समाजमा यत्र भाइहरू हुनुहुन्छ, यत्र भाइहरू हुनुहुन्छ, यत्र भाइहरू हुनुहुन्छ, यत्र भाइहरू हुनुहुन्छ। ल ल ल। आधिकारिक मिडियाको ल्याउनु सक्छ। वान बाई वान क्वेसन गर्नु। मलाई म ठिक छ, म बुझिरहेको छु, म भनिरहेको छु, म मेरो गाउँ
निवेदन उहाँ कहाँ सक्नुहुन्छ?
हामी सक्छौँ त निवेदन दिएको।
पीडामाथि पीडा थपिहाल्छ नि त, हेपिहाल्छ।
हाम्रो चाहिँ त पुरा हेपेरै गरेको छ नि।
बोका काट्छ नि, बोका काट्छ नि त्यसरी। नेपाल सकिसक्यो कि सर, केही पनि हुन्न यो।
यहाँ त झिँगे मारेको जस्तै छ यहाँ।
खसी मार्छन् नि यसरी, कोही हातमा टाउका लिएर आउँछन्, कोही के गर्छन्, कोही के गर्छन्।
तर हाम्रो चेली यसरी मरिरहेछ, हाम्रो बहिनी दिदी यसरी मरिरहेछ, हामी त्यसै त छोडेर हामी चाहिँ जाँदैनौँ।
यो त पैसाको पावर हो कि नेताको पावर हो, प्रत्यक्ष हुनुपर्छ हामीलाई। होइन, ऊ नेता मन्त्रीको घर हो र सुरक्षा गार्ड दिनलाई उता
मन्त्रीको घरमा नि किन गाडिदिनु पर्यो?
मन्त्रीको घरमा त्यत्रो गाडिदिँदैन।
किन हामीलाई पनि चाहिने सेक्युरिटी होइन?
कर्मचारी हो जो होस्, हामीलाई किन सुरक्षा गार्ड हुनु पर्यो? हामी कर्मचारी भन्दैमा मान्छे मारेर हत्या गर्ने हो र? यही हो कानुनी। कर्मचारी भने अलिक
सरकारले नै यस्तै बनाएको रहेछ क्या नियम कानुन।
तपाईँको नाम? उयो भाइले अहिले के भन्यो? पैसा खाएर आइस, पैसा पेलिस भन्यो। यो भाइ कुन हो? उयो अहिले भनेको भाइ पैसा खाएर पुलिस किने होला भनेर म भित्र प्रहरीसँग जाँदा तिमी भाइ तिम्रो आधिकारिक लिन्छु, तिमी कुन कुन मिडियाका भन्नु मलाई?
म दुई तिनवटा क्वेसन सोध्छु, सब क्लियर हुन्छ क्या। म दुई तिन क्वेसन सोध्छु, दुई तिन क्वेसन सोध्छु, उहाँ सबै आधिकारिक।
क्यामेरा लिएर हिँड्दैमा पत्रकार हुँदैन, यो कुरो याद गर। तिमीसँग डकुमेन्ट पनि हुनु पर्यो, तिमीसँग जर्नलिजमको तिम्रो सर्टिफिकेट पनि हुनु पर्यो, तिमीसँग आधिकारिक हुनु पर्यो, बुझ्यौ?
एकछिन है, उहाँलाई
त्यसै एउटा मिडियम अहिले हेर, पाँचवटा मिडियम म पनि पालिदिन सक्छु नि, पारेर आधिकारिक गर्न सक्नु पर्यो नि त यार।
एकछिन,
त्यस्तो पनि कुरो हुन्छ, पाल्न सकिन्छ भाइ, आधिकारिक हुन सक्नु पर्यो, आधिकारिक हुन सक्नु पर्यो यार यो कुरो।
उहाँसँग तिनवटा क्वेसन सोध्छौँ हामी। उहाँले चाहिँ
ल ठिक छ, एक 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 कुरा गर है।
तपाईँले भन्नुभयो म नाथे एबिसीलाई
आधिकारिक रूपमा हो, बास मैले भन्न खोजेको त्यही हो।
प्रश्न पहिला बुझ्नुभयो? यहाँ क्वेसन के आइरहेको छ भने दृश्य धम्याको कुरा किन आयो, जब कि न्याय किन
मैले भन्न खोजेँ एउटा डिसिप्लिन हुनु पर्यो प्रश्न गर्दाको। मैले भाइलाई मानिरहेको छु नि, म आधिकारिक रूपमा
अब एकछिन है, अब एकछिन है,
त्यो कुरा छैन दाइ, त्यो कुरा छैन, त्यो कुरा छैन।
तपाईँका यी अनलाइन टिभी विभिन्न खालकाहरू सुन्नुहोस्, म पनि एउटा आफ्नो क्षेत्रमा काम गर्ने लिडर मान्छे हो।
अब एकछिन,
सुन्नुहोस् भाइ, पैसा कसले पैसाको कुरा भयो?
अनि के
तपाईँहरू पत्रकार भएर मलाई यो आधिकारिक, यो मलाई अनलाइन टिभीको कुनै विश्वास छैन। किन छैन भन्नु न? किन? अस्ति केपी ओलीलाई 50 लाख रुपियाँ दिने यदि हो भने म मार्छु भन्ने एउटा तपाईँको संवाद आयो, भाइरल भन्नु हो त्यो कुरो, भाइरल भन्नु यहाँ मेरो होइन नभन्नु न, म देखाउँछु म अहिले युट्युबमा।
छैन सर।
हो, त्यसले गर्दा तपाईँका पनि भोलि आउलान्। म यससँग यदि यो प्रश्नको उत्तर दिन सक्ने सामर्थ्य छ भनेर म बोल्छु। यदि यो मान्छे पीडित हो, यो मान्छेलाई मारिया छ भनेदेखि त म पनि चुप लाएर त बस्दिनँ होला नि त।
एकछिन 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 एकछिन
यो गलत मान्छे हो भने त उसलाई त म पनि प्रश्न त दिनु होला नि त।
एकछिन, एकछिन, उहाँले एकछिन ल, एकछिन क्या,
भाइ यस्तो म जासुस हो। ओइ छोइ मात्र हेर त, ओइ छोइ मात्र हेर त, मिडिया छ नि फेरि अहिले लगेर मिडिया छ नि, ओइ ल छोइ मात्र हेर त।
उहाँले।